ओम। आज 2082 साल वैशाख 3 गते बुधबार पातञ्जल योगसूत्र अन्तर्गत समाधिपादको सूत्र नम्बर 31 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ: दुःख दौर्मनस्याङ्गमेजयत्व श्वास प्रश्वासा विक्षेप सभुवः। यसलाई सन्धि विच्छेद गरेर छुट्टा छुट्टै भन्दा यसरी भन्न सकिन्छ: दुःख दौर्मनस्य अङ्गमेजयत्व श्वास प्रश्वास ता विक्षेप सह भुवः। यसरी भन्न सकिन्छ। यसको अर्थ छोटकरीमा के हो भनेदेखि दुःख दौर्मनस्य अङ्गमेजयत्व श्वास र प्रश्वास, यी पाँचवटा उपविक्षेपहरू पनि छन्, जुन सूत्र नम्बर 30 मा भनिएका विक्षेपहरूसँगै जोडिएर आउँछन्। जब सूत्र नम्बर 30 मा भनिएका विक्षेपहरू हुँदैनन् त्यति बेला यिनीहरू आउन सक्दैनन्। तर जब 30 नम्बर सूत्रमा भनिएका व्याधि, स्त्यान, संशय, प्रमाद, आलस्य, अविरति, भ्रान्ति दर्शन लगायतका 9वटा जुन विक्षेपहरू आउँछन् तिनीहरूको साथमा यी पाँचवटा विक्षेपहरू पनि सहायक भएर आउँछन्। त्यसकारण यिनीहरू उपविक्षेप हुन्, सहविक्षेप हुन् भनेर चाहिँ यस सूत्रमा भन्न खोजिएको छ। अब यसलाई विस्तृत रूपमा भन्न खोज्दाखेरि व्याधि स्त्यान संशय प्रमादालस्या विरति भ्रान्ति दर्शनालब्ध भूमिकत्वा नवस्थितत्वानि भन्ने सूत्रले 9वटा विक्षेपहरूले गर्दाखेरि समाधिमा अथवा योगमा बाधा पुग्न सक्दछ भनेर भनिसकेपछि फेरि प्रश्न के आयो भन्दाखेरि के योग अथवा समाधिमा बाधा पुर्याउने अन्तरायहरू विक्षेपहरू यति 9वटा मात्रै हुन् त कि अरू पनि छन् भनेर प्रश्न सोद्धाखेरि महर्षि पतञ्जलीले भन्नुहुन्छ, हैन हैन, दुःख दौर्मनस्य अङ्गमेजयत्व श्वास प्रश्वास यिनीहरू पनि के हुन् त विक्षेप नै हुन्। विक्षेपको उपविक्षेप भएर सहयोगी विक्षेप भएर आएका हुन्छन्, जोडिएर आएका हुन्छन्, सँगसँगै आएका हुन्छन् भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब यहाँ चाहिँ दुःख भन्नाले के बुझ्नु पर्दछ भन्दाखेरि प्रतिकूल वेदनीयम दुःखम, अनुकूल भयो आफ्नो मन, चित्त, सोच, भावना अनुकूल भयो भने त त्यहाँ दुःख हुँदै भएन। तर आफ्नो मन, चित्त, सोच, भावना अथवा शरीर, बुद्धि अनुकूल नभएर प्रतिकूल भइदियो भने त्यस किसिमको वेदनीयम भनेको जुन महसुस हुन्छ त्यो वेदन, त्यो महसुस नै के हो त दुःख हो भनेर भन्न खोजिएको छ। यो दुःख भनेको चाहिँ तीन प्रकारको हुन्छ। आध्यात्मिक दुःख हुन्छ, आदि भौतिक दुःख हुन्छ र आदि दैविक दुःख हुन्छ। यस दुःखलाई छोटकरीमा भन्दाखेरि दैहिक दुःख, भौतिक दुःख र दैविक दुःख पनि भन्न सकिन्छ। अर्थात् आध्यात्मिक दुःख भनेको दैहिक दुःख हो, जुन दुःख भनेको आफ्नै शरीर र आफ्नै मनको कारणले गर्दाखेरि उत्पन्न हुन्छ। आफ्नो शरीरमा विभिन्न किसिमका रोग व्याधिहरू छन्। आफ्नो शरीरमा शरीरका जो इन्द्रियहरू छन् तिनीहरू दसतिर भौतारिरहन्छन्, त्यसले दुःख सङ्कलन गर्छन्, दुःख ग्रहण गर्दछन्। आफ्नै मनमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य लगायतका चाहिँ अवगुणहरू बसेका छन् भने ती कारणहरूले गर्दाखेरि दुःख हुन्छ। आफ्नै कारणले गर्दाखेरि, आफ्नै मनको कारणले, आफ्नै शरीरको कारणले आफूलाई हुने जुन दुःख हो त्यसलाई दैहिक दुःख अथवा आध्यात्मिक दुःख भनेर भनिन्छ। अर्को आदि भौतिक दुःख अथवा भौतिक दुःख भनेर केलाई भनिन्छ त भन्दाखेरि आफू बाहेक अरू अन्य कुनै जीव, अन्य कुनै वस्तु, अन्य कुनै प्राणीको कारणले हुने दुःख जुन हो त्यसलाई चाहिँ भौतिक दुःख भनेर भनिन्छ। जीव जन्तुहरू जस्तै बाघ, भालु आदिबाट हुने डर, आक्रमण, कीट पतङ्गहरू, लामखुट्टे भयो, झिँगा भयो, भुसुना भयो, डेङ्गु लगायतका विभिन्न अन्य जीव जनावरबाट हुने दुःख जुन हो त्यसलाई आदि भौतिक दुःख भनेर भनिन्छ। त्यसलाई भौतिक दुःख पनि भनिन्छ। भने तेस्रो नम्बरको आदि दैविक दुःख भनेको के त भन्दा दैवी दुःख, दैविक दुःख, जसलाई दैवी प्रकोप पनि भनेर भन्न सकिन्छ। ग्रहहरू, नक्षत्रहरू, ताराहरू चड्कनी पर्नु, विद्युतपात भन्छ संस्कृतमा, चड्कनी पर्नु, त्यस्तै अचानक आग लागि हुनु, अनावृष्टि हुनु, अतिवृष्टि हुनु, अति वायु हुनु अर्थात् आँधी बेहेरी चल्नु, महामारी फैलिनु, हैजा फैलियो अथवा चाहिँ डेङ्गु फैलियो, कोरोना फैलियो, यस किसिमका महामारीहरू, यी दैवी प्रकोपहरू, यी सबैलाई प्राकृतिक दुःखहरू पनि भनेर भन्न सकिन्छ। यस प्रकारले तीन प्रकारका दुःखहरू हुन्छन्। यी दुःखहरू पनि के हुन्छन् त व्याधि स्त्यान लगायतका विक्षेपहरूले, अन्तरायहरूले ग्रस्त भएको जुन चित्त छ त्यो चित्तसँगै यिनीहरू पनि आउँछन्। तर त्यो चित्त यदि व्याधि स्त्यान लगायतका नौवटा अन्तराय भावबाट, अन्तरायबाट ग्रसित छैन, शुद्ध वृत्ति रहित भएर समाधिमा ध्यानमा लागेको छ भने त्यस किसिमको चित्तमा यस्तो दुःख चाहिँ आइपर्दैन भन्ने भाव हो यहाँ। र दोस्रो शब्द छ दौर्मनस्य। दौर्मनस्य भन्ने शब्दको अर्थ के हो भनेदेखि इच्छा थियो तर त्यो इच्छा पुरा हुन सकेन भने त्यति बेला मान्छे के हुन्छ, निराश हुन्छ। कुनै वस्तु, कुनै विषय, कुनै व्यक्ति वा कुनै जीवप्रति मान्छे के हुन्छ त आफ्नो अनुकूल भएन भने निराश हुन्छ, नकारात्मक हुन्छ, सकारात्मक बन्न सक्दैन। त्यो अवस्थालाई चाहिँ दौर्मनस्य भनेर भन्न खोजिएको हो। दूर मनस तस्य भाव दौर्मनस्य। दूर भनेको नराम्रो, खराब भन्ने अर्थ, मनस भनेको मन, त्यसको भावलाई दौर्मनस्य भनेको। दूर मन विशेषण भयो। दौर्मनस्य भनेको भाववाचक नाम भयो, भाववाचक नाम दौर्मनस्य। अब यसलाई संस्कृतमा क्षोभ पनि भनिन्छ। दौर्मनस्य भनेको क्षोभ हो। दौर्मनस्य भनेको नेपालीमा यसलाई निराशा भनेर भनिन्छ। निराशा, कुनै विषय वस्तु जीवप्रति निराशा उत्पन्न भयो भने मान्छेमा अकर्मण्यता पैदा हुन्छ। अकर्मण्यता भइसकेपछि त्यस वस्तुप्रति, त्यस विषयप्रति, त्यस व्यक्तिप्रति अरुचि पैदा हुन्छ। त्यो अरुचि नै के हो त भन्दा दौर्मनस्यको कारण हो, जननी हो, सर्जक हो। त्यसकारण दुःख र दौर्मनस्य, कुनै व्यक्तिले दुःख दियो भने त्यो व्यक्तिप्रति दौर्मनस्य पनि सँगसँगै जोडिएर आउँछ। त्यसपछि आउँछ अङ्गमेजयत्व भन्ने। अङ्गमेजयत्व भने अङ्गहरूमा हुने कम्पन भन्न खोजेको, काम्ने, शरीरका अङ्गहरू काम्ने, त्यसलाई चाहिँ अङ्गमेजयत्व भनेर भनिन्छ। मानिसले के गर्दछ? सीमाभन्दा बढी काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यमा लागेर आफ्नो मनलाई त्यस विषय वस्तुप्रति, विषय वासनाप्रति आदि बनाउँछ, त्यसको वशमा पर्दछ। त्यो वशमा परिसकेपछि मान्छेलाई त्यो जुनसुकै अवस्थामा पनि नभई हुँदैन, चाहिन्छ। तर त्यो चाहिएको कुरा उसले भनेको बेलामा सधैँ नपाउन पनि सक्छ। नपाएको अवस्थामा ऊ के हुन्छ त? अनियन्त्रित हुन्छ। उसले आफ्नो मनलाई नियन्त्रण गर्न सक्दैन, मस्तिष्कलाई नियन्त्रण गर्न सक्दैन, इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्दैन, शरीरलाई नियन्त्रण गर्न सक्दैन र उसको शरीर पूर्ण रूपमा नियन्त्रण बाहिर हुन्छ। नियन्त्रण बाहिर भइसकेको चाहिँ ऊ के हुन्छ त? अनि कम्पन हुन्छ त्यसमा। जसरी तपाईहरूले देख्नु भएको होला, अत्यधिक रक्सी सेवन गर्ने व्यक्तिहरू, अत्यधिक गाँजा, भाङ, धतुरो खाने व्यक्तिहरू खाँदा खाँदा आदि भइसकेपछि पछि उनीहरूका शरीरका अङ्गहरू थरथर थरथर काम्ने हुन्छन्। त्यो कम्पनले गर्दाखेरि पनि के हुन्छ त? योगमा, समाधिमा विभिन्न किसिमका अप्ठ्याराहरू पैदा गर्ने हुनाले त्यो पनि एउटा बाधक हो। व्याधिस्त्यान लगायतका बाधाहरूसँगै यो अङ्गमेजयत्व भन्ने उपबाधा पनि जोडिएर आउँछ। त्यस्तै अब कुनै विद्वानहरूले यसलाई चाहिँ कुनै कुनै विद्वानहरूले यसलाई श्वास प्रश्वास भनेर एउटै गणना गरेका छन्, कुनै कुनैले श्वासलाई छुट्टै र प्रश्वासलाई छुट्टै गणना गरेका छन्। खासमा हामीले श्वास र प्रश्वासलाई अलग अलग गन्दा राम्रो हुन्छ, किनभने श्वास भनेको प्रकृतिबाट शरीरभित्र लिने कुम्भकको अवस्था हो। कुम्भकको लागि जुन सास बाहिर प्रकृतिबाट भित्र फोक्सोमा जान्छ त्यो हो श्वास, र भित्र फोक्सोबाट बाहिर चाहिँ वातावरणमा निष्कासन हुने जुन प्रक्रिया हो त्यो हो प्रश्वास। निष्कासन प्रक्रियालाई प्रश्वास भनेको र शरीरभित्र फोक्सोभित्र प्रवेश गर्ने प्रक्रियालाई चाहिँ श्वास भनेको हो। भित्र जाने प्रक्रिया श्वास हो, बाहिर जाने प्रक्रिया प्रश्वास हो। यसरी यी श्वास र प्रश्वास भन्ने कुरा के हुन्छ त सधैँ मान्छेको आफ्नो नियन्त्रणमा हुन्छन्। म लामो समयसम्म सासभित्र रोकिरहन्छु भनेर कसैले भन्दछ र उसले रोक्न पनि सक्दछ, तर कसैले म सासभित्र रोक्दछु भनेर भन्दछ तर रोक्न सक्दैन, उसको नियन्त्रणभन्दा बाहिर छ सास। उसले थाहै नपाइकन नचाहिकन पनि त्यो सासभित्रबाट बाहिर निक्लेर जान्छ, तर उसले थाहा पाउँदैन।
बाहिरको सास म भित्र लिन्न, म बिना सास यति समय बस्न सक्छु भनेर कसैले भन्दछ योगीले भने त्यो त्यति समयसम्म बस्न सक्छ, त्यो चाहिँ उसको नियन्त्रणमा भएको अवस्था भयो। तर उसले म सास लिन्न भन्दा भन्दै पनि प्रकृतिबाट उसले सास लिन्छ, भित्र अनायास रूपमा भित्र सास जान्छ भने उसको नियन्त्रणभन्दा बाहिर उसले थाहै नपाइकन प्राप्त हुने सास भयो। यसरी आफ्नो नियन्त्रणभन्दा बाहिर रहेको श्वास र प्रश्वास यी दुवै कुराहरू पनि के हुन् भनेदेखि विक्षेप हुन्, बाधाहरू हुन्, योगका मलहरू हुन्। तर यी कस्ता मल भन्दा सहायक मल, सहायक बाधा, उपबाधाहरू, जुन सूत्र नम्बर 30 मा भनिएका व्याधिस्त्यान संशय प्रमाद आलस्य अविरति भ्रान्ति दर्शन अलब्ध भूमिकत्व र अनवस्थितत्व, यी 9वटा जुन विक्षेपहरू छन् तिनीहरू जुन चित्तमा प्रवेश गर्दछन् ती चित्तहरूमा सँगसँगै यी दुःख, दौर्मनस्य, अङ्गमेजयत्व, श्वास प्रश्वास भन्ने उपविक्षेपहरू पनि सँगसँगै जोडिएर आउँछन् भनेर हामीले बुझ्नु पर्दछ। शारीरिक वा मानसिक असन्तुलन भइसकेपछि के हुन्छ त भन्दाखेरि श्वास प्रश्वास भन्ने कुरो साधकहरूको वशमा हुँदैन, नियन्त्रणभन्दा बाहिर हुन्छन्। साधकले नचाहिकन आफै भित्र जाने सास त्यो उपविक्षेप हो। साधकले नचाहँदा नचाहँदै बाहिर निस्कने सास त्यो पनि उपविक्षेप हो। त्यो चाहिँ यहाँ भन्न खोजिएको, अर्थात् साधकहरूको नियन्त्रणमा हुनुपर्छ उसको सास। कुनै पनि साधकको आफ्नो सास उसको नियन्त्रण भन्दा बाहिर छ, उसले नचाहिकन बाहिर निस्कन्छ, उसले नचाहिकन भित्र जान्छ भने त्यसलाई चाहिँ उपबाधाको रूपमा प्रयोग गरिन्छ। तर वास्तवमा चाहेर नियन्त्रण सहित भित्र र बाहिर हुन्छ भने त्यो सासलाई चाहिँ बाधा मान्न सकिँदैन, त्यो त एउटा शरीरको प्रक्रिया हो। अब यहाँ विक्षेप भन्ने शब्द छ। विक्षेप भनेको बाधा हो, अड्चन हो। त्यस्तो बाधा, त्यस्तो अड्चन जुन 30 नम्बर सूत्रमा भनिएका बाधाहरूसँग जोडिएर आउने उपबाधाको रूपमा आउने विक्षेप हुन्। सह भनेको साथमा, विक्षिप्त सूत्र नम्बर 30 मा भनिएका बाधाहरूबाट विक्षिप्त भएको जुन चित्त छ त्योसँग मात्रै आउने, तर विक्षिप्त नभएका ती बाधाहरू नभएका अवस्थामा नआउने जुन विक्षेप हुन् त्यो भन्न खोजिएको। सह भनेको साथमा, सह भुव भवन्ति इति भुव, जो हुन्छन्, सह भुव साथमा हुन्छन्, विक्षेपहरू साथमा हुन्छन् अथवा विक्षेपहरूको साथमा हुन्छन् भन्नाको मतलब उपविक्षेपको रूपमा यिनीहरू देखा पर्छन्, सहविक्षेपको रूपमा देखा पर्दछन् भनेर भनिएको छ। अब महर्षि पतञ्जलिले यसरी सूत्र नम्बर 30 र 31 मा योगका मलहरू, योगका बाधाहरू, योगका समस्याहरू, योगका अड्चनहरूलाई व्याख्या गर्नुभयो। अब यसपछिको सूत्र नम्बर 32 मा उहाँले यी अड्चनहरू, यी बाधाहरूलाई कसरी हटाउने, कसरी निराकरण गर्ने भनेर क्रमशः भन्दै जानुहुन्छ भन्ने कुरा जानकारी दिँदै आजलाई यति। नमस्कार, धन्यवाद।